नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो। र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनालाई ढाकछोप गर्न तल्लीन देखिन्छ। जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालको जय होस्।